म मेरो एउटा कविता यो आगोले जन्मोत्सव मनाउँदैन भन्ने सङ्ग्रह लगभग सन् 2015मा प्रकाशित, अहिले 26 भनेपछि 12 वर्ष जति भयो। यो सङ्ग्रहमा प्रकाशित क्षेत्री क्ष भन्ने कविता पढ्न चाहन्छु। यो कविता चाहिँ खास गरी नेपालमा अगाडि अगाडि जतिखेर हामीले सानो हुँदाखेरिको कक्षाहरूमा, स्कुलको विद्यालयको चाहिँ कक्षाहरूमा पढ्थ्यौँ, त्यतिखेर हामीले धेरैले पढ्ने गरेको थियौँ। त्यो एउटा वर्णमाला सम्बन्धी पाठहरू पढ्दाखेरि, क ख ग घ को पाठ पढ्दाखेरि एउटा क्षेत्री क्ष भन्ने वर्ण अक्षर को विषयमा हामीले धेरै पढेको थियौँ। त्यतिखेर त त्यो क्ष भन्ने वर्णलाई बुझ्नको लागि जसरी कपुरी क भनेर हामीले बुझ्थ्यौँ, क्ष भन्ने अक्षरलाई बुझ्नको लागि क्षेत्री क्ष भन्दाखेरि सहज हुन्थ्यो। तर धेरै पछाडि लाग्यो मलाई नेपालको यसरी शिक्षा प्रणाली, पाठ्यक्रम निर्माण नै अलिकति साम्प्रदायिक जस्तो लाग्यो र साम्प्रदायिक शिक्षा प्रणालीले मानिसहरूलाई अथवा शैक्षिक क्षेत्रका मानिसहरूलाई अब कस्तो खालको मानिसहरू उत्पादन गर्छन् त भन्ने एउटा ठुलो प्रश्न मेरो दिमागमा त्यो जिज्ञासा लागेर मैले क्षेत्री क्ष भन्ने कविता लेखेँ। यो लगभग अघि नै भनिसकेँ मैले, यो 10-12 वर्ष अगाडि लेखेको कविता हो, त्यही पढ्न चाहन्छु म। क्षेत्री क्ष। वर्णमालाको मैदानमा खेलिरहेका हुन्थे म जस्तै कलिला कपुरी क, आँखे ख र अरू थुप्रै नानी वर्णहरू। लाग्थ्यो तिनका पनि मेरै जस्ता आमा होलान्, बाबा होलान्, होलान् साथी सङ्गीहरू। गुरुले उप्क्याएको हिज्जेसँगै कोठा थर्किने गरी बोलाउँथे तिनीहरूलाई आफूतिर। यसरी उक्लिन्थे कदेखि गाँठो ग्याँसम्मको फुच्चे पहाड, तर उक्लिँदा उक्लिँदै जहिले पनि म अक्सर त्यो आरोहमा पुगेर अल्झिन्थे जहाँ रौद्र मुद्रामा उभिरहेको हुन्थ्यो एउटा क्षेत्री क्ष। एक्कासी मेरा आँखामा नाच्न आइपुग्थ्यो एक मुठा जुङ्गाको उद्दण्ड जट्टा र पल्लो गाउँको माइला मुखियाको क्रूर अनुहार, जो मानव पुस्तकमा अङ्कित कुनै राजा महाराजाको सादृश्य तस्बिर हो र जसले हातमा तरबार लिएर छेकिरहेको होस् मेरो घरको बाटो। जीवनका ती प्रथम प्रथम लय जसलाई क्षेत्री छेको हिज्जेसँगै कुनै वर्जित राग झैँ जसरी मैले गाउन सकिनँ, सायद त्यहीँनिर गुमाएँ मैले एउटा कलिलो साथी, गुमाएँ जीवनको प्रथम सङ्गीत। न यतिखेर न उहिले कसैले सोधेको छ किन हुन सकेन किराँती क, किन गाई जस्तो गको सट्टामा हुन सकेन गुरुङ्ग, किन हुन सकेन तामाङ त, थारू थ, मगर म, राउटे र शेर्पा स, किन? के अछुत लाग्थे ती अभिजात वर्णहरूलाई विजातीय ओठको कलिलो स्पर्श, या टुक्रिन्थ्यो क्षेत्री छेद्वारा पालित तिनीहरूको अखण्ड देश? यतिखेर ती हजारौं मान्छेहरू जसले म जस्तै नितान्त साम्प्रदायिक वर्णमाला जपेर आफ्नो बाल्यकालको चिहान खनेका छन्, म तिनै चिहानहरूको उत्खनन गरिरहेछु। सत्तासीन भाषाको अँध्यारो सुरुङमा गुमेको त्यही आफ्नो चिर सङ्गीत म सम्झिरहेछु, म सम्झिरहेछु।